यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा हो र, मजाकको कुरा हो र? 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास भयो। म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कङ्ग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरै ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। झन्डै दुई तिहाईका दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ।